बिन्ती छ बाबु, घर आइज भाइ, बुवा हुनुहुन्न, आमा बिरामी हुनुहुन्छ, आमा पनि बुढो भइसक्नुभयो, अब घर आएर आफ्नो गृहस्थी सम्हालेर बस। तैँले बिहे गरेको भए पनि भाइ हामी स्वीकार छौँ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। अहिले उहाँ आदरणीय दिदी आफ्नो समस्या लिएर आउनु भएको छ, आफ्नो मान्छे हराएर खोज्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो ईश्वरी शर्मा।
ईश्वरी शर्मा। कहाँदेखि आइपुग्नुभयो?
म अहिले त काठमाडौँबाट आएको हो। मेरो माइती चाहिँ नेपालगञ्ज। अनि मेरो भाइ हराएर 54 साल फागुनबाट मेरो भाइ हराएको। अब बिचमा भागेको 1-2 वर्षपछि गुजरातमा छ भनेर हल्ला खबर थाहा पाएर, परशुराम उपाध्याय गुजरातमा छ भनेर थाहा पाएर मेरो काका लिन पनि जानुभयो।
भाइको नाम?
एक हप्ता त्यहाँ बसेर खोज्नुभयो, फेला परेन, फर्किनु भयो। त्यसपछि हामी पनि कुनै माध्यम पाएनौँ, यसै बसिरहेको थियौँ। अहिले हजुरको यो खबरले गर्दाखेरि आउन मन लाग्यो, आएर भाइ आउँछ कि भन्ने आशले आएका छौँ।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
बुवा आमाको नाम?
हजुर, मेरो बुवा गोपाल प्रसाद उपाध्याय, आमा रुक्मणी उपाध्याय। बुवा हुनुहुन्न अहिले, बुवा 59 साल चैतमा बुवा बित्नुभयो।
आमा हुनुहुन्छ।
हजुर, आमा हुनुहुन्छ, आमा बिरामी भएर ल्याउन सकिनँ।
सन्तान भेट्ने चाहना आमालाई पनि होला।
हजुर हजुर छ। बुवा पनि बिरामी हुँदाखेरि पनि लखनऊको हस्पिटलमा राख्दाखेरि बाबु आए पनि म हिँडेर जान सक्छु नेपालगञ्ज भन्नुहुन्थ्यो बुवाले।
हजुरको दाजु कि भाइ?
मेरो भाइ
भाइ। आज एउटा दिदीबहिनीका लागि आफ्नो भाइ कति महत्त्वको चिज हो। दाजुभाइ भन्ने चिज माइती हो। आज बुवा आमाको देवासनपछि त्यही भाइ सम्झेर जाने घर नै माइती हो आफ्नो लागि। दिदीबहिनीका लागि दाजुभाइ संसार हो, सब चिज हो। त्यस कारणले आज एउटा परिवार पीडामा छ। बुढेसकाल लाग्नु भएकी घरकी आमा त्यही छोरा आउने आशामा हुनुहुन्छ। नेपालगञ्जको त्यो सुन्दर परिवार जो आज त्यही मान्छे हराएर चिन्तामा छ। आज आफ्नो मान्छे खोज्न उहाँहरूले बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयत्न गर्नुभयो। विगत 27-28 वर्षदेखि सम्पर्कविहीन भाइ भेटिने आशामा अहिले उहाँ काठमाडौँदेखि चितवन आउनुभएको हो। उहाँको माइती नेपालगञ्ज हो। म बिन्ती गर्छु, यदि कहीँ कतै उहाँ हुनुहुन्छ भने हजुरहरूलाई यो खबर प्रवाह गर्न आग्रह गर्छु। केही भन्न मन छ?
बिन्ती छ बाबु, घर आइज भाइ, बुवा हुनुहुन्न, आमा बिरामी हुनुहुन्छ, आमा पनि बुढो भइसक्नुभयो, अब घर आएर आफ्नो गृहस्थी सम्हालेर बस। तैँले बिहे गरेको भए पनि भाइ हामी स्वीकार छौँ, जस्तो गरे पनि हामी स्वीकार छौँ, आएर आफ्नो गृहस्थी सम्हालेर बस। अब धेरै दुःख नगर, कति दुःख भोगिस् होला भाइ, आइज घर आइज बाबु भनेको मान, घर आइज, आमालाई हेर्न आइज एकचोटि, बिन्ती छ बाबु घर आइज, यति नै भन्छु मैले।
नेपालगञ्ज कुन ठाउँ हजुरहरूको?
नेपालगञ्ज खजुरा।
खजुरा। है, खजुरा।
हजुर
अहिले पनि बसाइ त्यहीँ छ? माइतीको बसाइ सबै त्यहीँ हुनुहुन्छ?
हजुर हजुर हजुर, त्यहीँ छ, अहिले पनि त्यहीँ।
हजुर दिदीबहिनी को को हुनुहुन्छ?
हामी 3वटा दिदीबहिनी, मेरो भाइ, दुईवटा बहिनीहरूको दाई, प्रतिमा उपाध्याय र दिव्या उपाध्याय।
नाम के के छ भनिदिनुहोस् दिदीबहिनी। उहाँहरूकोले पनि सम्झिरहनु भएको।
हजुर हजुर, जसरी भए पनि घर आउन अनुरोध गर्छु बाबु, घर आइज, तँलाई नपुग्दो केही छैन, हामी सबैले सपोर्ट गर्छौँ, डराउनु पर्दैन, आत्तिनु पर्दैन, कसैले केही भन्दैन, निर्धक्क भएर घर आइज बाबु, म यति नै भन्न चाहन्छु।
के नाम भन्नुभयो उहाँको?
परशुराम उपाध्याय।
परशुराम उपाध्याय। आज एउटा केवल परिवारको सदस्य मात्रै होइन, उहाँ त परिवारको आशा हो, भरोसा हो, दिदीबहिनीको सपना हो, बाआमाको एउटा साथ हो, एउटा भरोसा हो। आज त्यही मान्छे सम्पर्कविहीन भइदिएका कारणले आज परिवार कता कता के नपुगे जस्तो छ। बुवा त्यही सन्तान भेटिने आशामा जीवनका यी अन्तिम चाहना, अन्तिम सास फेर्दै गर्दा पनि त्यही सन्तान भेट्न चाहनु हो, तर त्यो पनि अपुरो रह्यो पक्कै पनि। आज आमा त्यही सन्तान भेटिने आशामा हुनुहुन्छ। दिदीबहिनी आज उहाँहरूले जन्माएका भान्जा भान्जी जसले मामा देख्न पाएका छैनन्, मामा भेट्न पाएका छैनन्। एउटा तिनीहरूले मामा घर अनि मामा भन्ने चिज कति प्रिय हो सायद मैले भन्नु नपर्ला, सबैले भोगेको कुरा हो, सबैको दिलमा पर्छ। मामा भनेर मामा बोलाउने चिज फरक चिज हो, धेरै चिज हुन्छ। त्यस कारणले म बिन्ती गर्छु, कहीँ कतै उहाँ हुनुहुन्छ, कसैसँग घरजम गरेर कतै ठाउँमा परिवार बनाएर कुनै अवस्थामा भएर यो जात त्यो जात भन्ने जमाना पनि थियो। एकताका धेरै बाआमाले भन्नुहुन्थ्यो तल्लो जात के जात, त्यस्तो अहिले छैन। अहिले भन्नु पनि उपयुक्त हुँदैन। हामी यो एउटा शैक्षिक यात्रामा छौँ, बौद्धिक तबका भइसकेपछि त्यो बोल्नु उपयुक्त रहँदैन। त्यसकारण यदि कसैसँग त्यसरी घरजम गरेर कुनै अवस्थामा तपाईँ हुनुहुन्छ भने पनि घर आइदिनुहोस्, हजुरलाई परिवारले स्वीकार्नेछ। दिदीबहिनीको आँखाबाट बगिरहेको आँसु तपाईप्रतिको प्रेम हो, तपाईप्रतिको सम्मान हो, तपाईलाई खोजिरहेको यो आत्माको रोदन हो, पीडा हो। आज उहाँहरूले दुःख कहाँ गएर सुनाउने? आज हरेक चाडबाड आउँछ, भाइ टिका आउँछ, दसैँ आउँछ, तिहार आउँछ। तिहारमा तपाईँलाई टिका लगाउन नपाएको कति भयो दिदीबहिनीले? आज कल्पना गरौँ, आज कति हुन्छ। एउटा आमाले, एउटा बाले आज दसैँमा आज टिका लगाउन नपाएको कति समय भयो। आज भिनाजुहरूले आफ्नो सालो भेट्न नपाएको कति समय भयो। सायद धेरै चिज हो परिवार बीचको। तपाईँ एउटा घरको सदस्य मात्र होइन, तपाईँसँग परिवारको ठुलो आशा भरोसा छ। केही भएन, 27-28 वर्ष कहीँ जानुभयो होला, केही भयो होला, जीवनको यो समयलाई एउटा शिक्षाका रूपमा लिन पनि सकिन्छ। अझै पनि केही बिग्रिएको छैन। अब परिवारले मलाई के भन्ला, कसो भन्ला भन्ने डराएर आउन नसक्नु भएको हो भने पनि त्यो डर नमान्न आग्रह गर्छु। जहाँ हुनुहुन्छ, यदि हजुरलाई कसैले बन्देजमा पारेको छ, समस्यामा पारेको छ, अप्ठ्यारोमा पारेको छ भने पनि भनिदिनुहोस्। जस्तोसुकै अप्ठ्यारोबाट जतिसुकै खर्च गरेर ल्याउन पनि तयार छौँ, आइदिनुहोस्। एकचोटि जन्म दिने आमाको त्यो चाहना पुरा गरिदिनुहोस्, दिदीबहिनीको चाहना पुरा गरिदिनुहोस्, आफ्ना आफन्तीको चाहना पुरा गरिदिनुहोस्। आमा प्रत्येक दिन तपाईँ आउने बाटो कुरेर बस्नु भएको छ। घर अगाडि कोही मान्छे आयो कि छोरा आयो जस्तो लाग्छ, राति घरमा कोही आयो कि छोरा आयो जस्तो लाग्छ। हरेक पल एउटा आमालाई रुवाउने कर्म नगरिदिनुहोस्। जहाँ हुनुहुन्छ आइदिनुहोस्। कहीँ कतै कसैले उहाँलाई देखेमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, हजुर जहाँ हुनुहुन्छ आइदिनुहोस्। केही बिग्रिएको छैन। जीवनको 27-28 वर्ष एउटा अनुभवका लागि, एउटा शिक्षाका रूपमा लिगौँला। अझै पनि केही बिग्रिएको छैन। बिग्रियो भन्ने सोचेर आउन नसक्नु भएको हो भने केही भएको छैन, आइदिनुहोस्। परिवार पर्खिरहेको छ। त्यही जहाँ हुनुहुन्थ्यो जन्मिनु हो, जुन घर थियो त्यो घर छ, त्यही ठाउँ खजुरा, त्यो नेपालगञ्जको खजुराले तपाईँलाई सम्झिरहेको छ, त्यो तपाईँलाई त्यो गाउँले सम्झिरहेको छ, तपाईँका साथी सङ्गी इष्टमित्रहरूले सम्झिरहनु भएको छ। जहाँ हुनुहुन्छ आइदिनुहोस्, देख्नुहुनेले भनिदिनुहोस्। आजै भन्नु परेन। तपाईँलाई लाग्ला 2 वर्ष अगाडि उहाँलाई कहीँ कतै हजुरहरूले देख्नुभयो कि, 5 वर्ष अगाडि कहीँ कतै देख्नुभयो कि, 8 वर्ष अगाडि कतै देख्नुभयो कि, जुनसुकै समयमा यो बिचमा हजुरहरूले देखे पनि भनिदिनुहोस्। हामीलाई थाहा हुन्छ जिउँदै हुनुहुँदो रहेछ। नलास नसास केही नपाएको अवस्था हो। बरु लासै पाए पनि 2 वर्ष 3 वर्ष गाह्रो हुन्थ्यो होला, आफूलाई सम्हाल्न सक्नुहुन्थ्यो, तर त्यो अवस्था पनि रहेन। सास पनि छैन, लास पनि छैन। यो बिचको पीडा खतरनाक पीडा हो। यो पीडा सायद धेरैले यो चिजले धेरै गाह्रो बनाउँछ। त्यसकारण हजुर आइदिनुहोस्, देख्नुहुनेले भनिदिनुहोस्। उहाँसँग घरजम गरेर कोही बस्नु भएको छ, श्रीमान हो भन्ने लागेको छ, कतिलाई ज्वाइँ हो भन्ने लाग्यो होला, मेरो जेठान हो भन्ने लाग्ला, के के होला, नाता त गाँसिन्छ नि एउटा परिवारसँग जोडिसकेपछि, त्यस्तो पनि कतै हो भने भनिदिनुहोस्। पक्कै त्यस्तो होइन होला, उहाँलाई केही समस्या परेको हुनसक्छ। आशा गरौँ भारतमा रहनुहुने नेपालीहरू, नेपालमै रहनुहुनेहरूले पनि प्रयास गरिदिनुहोस्। कुनै पार्टी पौवा मन्दिर मठ मन्दिर कतै हुनुहुन्छ भने पनि खबर गर्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।